श्री गणेशाय नमः। अचिन्त्याव्यक्तरूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। सम्पूर्ण दर्शक, पाठक तथा श्रोतृगणमा हार्दिक नमस्कार। सर्वप्रथम नववर्ष विक्रम संवत 2075 सालको पावन अवसरमा यहाँ लगायत देश विदेशमा रहनुभएका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा न्यानो अभिवादन। यो नयाँ वर्षले तपाईँका सम्पूर्ण दुःख कष्ट निवारण गर्दै सर्वत्र खुसियाली र सुखको वर्षा गरोस् अनि मुलुकमा समृद्धि ल्याओस्। नेपाली पात्रो परिवार यहाँलाई र समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। नेपाली पात्रोको प्रस्तुति 2075 सालको वार्षिक राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। कुम्भ राशिलाई यो वर्ष उत्साहजनक प्रारम्भिक परिवेशबाट सफलताको उचाइतर्फ आरोहण गर्ने अवसर प्राप्त हुनेछ। सुरुमा भाग्यभावमा रहने बृहस्पतिको प्रभावले अध्ययनमा अभिरुचि बढ्नुका साथै उल्लेख्य प्रगति हात पार्न सफल भइनेछ। प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ भने सामाजिक रूपमा ख्याति बढ्नेछ। धर्मकर्म, तीर्थाटन तथा परोपकारी काममा प्रवृत्त भइनेछ। मिहिनेतको उपलब्धि प्राप्त हुनाले जीवनशैलीमा परिवर्तन आउनेछ। धेरैले फाइदा हुने काम सम्पादन गर्दै नाम दाम र इनाम हात पार्ने समय छ। वर्षको मध्यतिर नोकरीमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुने बलियो सम्भावना छ। व्यापारमा मनज्ञ लाभ हुनाले आर्थिक स्थितिमा सुधार आउनेछ। सवारी, घर जग्गा तथा अन्य चल अचल सम्पत्ति जोड्ने प्रबल ग्रहयोग देखिन्छ। उच्च शिक्षा तथा रोजगारीका लागि देश विदेशको यात्रा गर्ने अवसर प्राप्त हुनेछ। भाग्यले असल जीवनसाथी जुराउने हुँदा गृहस्थीको बलियो जग बस्नेछ। काममा मातापिताको सहयोग र सद्भाव प्राप्त हुनेछ। दिगो व्यवसाय प्रारम्भ गर्ने समय छ। यो वर्ष शनि र राहु समेत अनुकूल हुनाले भौतिक स्रोत साधन जुटाउन सफल भइनेछ। कर्मयोगले सदैव लक्ष्यको मार्ग अवलम्बन गर्नेछ। प्रतिष्ठित व्यक्तिहरू नजिकिनेछन्। घरमा मङ्गलमय कार्य सम्पादन हुनेछन्। नयाँ उपलब्धि प्राप्त हुने सम्भावना देखिएकाले वर्षभरि मिहिनेत गर्नुहोला। प्राप्त उपलब्धिलाई पछिसम्म जोगाइराख्न आफ्ना इष्टदेवताका साथै गणेश, हनुमान, बगलामुखी र काली भगवतीको नियमित पूजा आराधना गर्नुहोला। तुलनात्मक रूपमा यो वर्षका वैशाख, साउन, मङ्सिर र पुष महिनामा बढी फाइदा हुनेछ भने जेठ, असोज र माघ महिना अलि प्रतिकूल रहनेछन्। हजुर, मैले यो यहाँको वार्षिक राशिफल प्रस्तुत गरेँ। यो राशिफल सामयिक रूपमा गणना गरिएको हुँदा यहाँको निजी व्यक्तिगत जीवनमा घटित नहुन सक्छ। यसर्थ यहाँले थप जानकारीका लागि हामीसँग प्रत्यक्ष सम्पर्क गर्नुपर्नेछ। यसका लागि यहाँले हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै www.nepalipatro.com.np ले पनि यहाँलाई मद्दत पुर्याउनेछ र नेपाली पात्रो एप्लिकेसनले पनि यहाँलाई हामीसँग जोडिन मद्दत पुर्याउनेछ। नेपाल र नेपालीसँग सम्बन्धित तिथिमिति, चाडपर्व तथा दिवसहरूको सम्पूर्ण जानकारी साथै नियमित अद्यावधिक हुने दिन, साता, महिना तथा वर्षभरिको विश्वसनीय राशिफल नेपाली पात्रो मोबाइल एपमा पढ्न सक्नुहुन्छ।